Hello everyone, good morning. अहिले चाहिँ बिहानको 6 बजिसकेको छ र बुढो र म चाहिँ गोसाइकुण्डको लागि निस्किरहेको छौँ। हाम्रो चाहिँ फर्स्ट टाइम हो, के कस्तो हुन्छ हजुरहरूलाई पनि देखाउन गइरहेको छौँ, हेरेर इन्जोय गर्नुहोला।
हिजो आन्टीहरू भन्दै थियो नि टिकट काट्नु पर्दैन भनेर।
सर गोसाइकुण्डको यात्रा हाम्रो अब कालीस्थान बजारतिर आइपुगेको अवस्था छ। सर यहाँतिर गाडी चलाउँदैछन् कोही। आछु पानी पनि परिरहेको अवस्था छ यहाँ, गाह्रो छ हामीलाई।
पारीतिरको चाहिँ के हो? ऊ भन्ने
पारीतिरको त्यहाँतिर के अरे भोर के अरे जिबजिबे जिबजिबे भन्ने ठाउँ,
यहाँबाट कति किलोमिटर
जिबजिबे त्यही 5-7 किलोमिटर होला।
होइन? स्याउबारी आउँछ।
स्याउबारी त अब यताबाट हो नि। रसुवाको ठुल्ठुलो गाडीहरू आएको अवस्था
ऊ
सोच्दैछु। र यो पानीले भिज्यो है, कुकुरले पनि बाटो नदिएको अवस्था।
ल यो बजार पनि राम्रो रहेछ।
ल कालीस्थान बजार सिद्धियो घुम्ती
के बोले है?
घुमियो।
बाटोमा चाहिँ यति धेरै राम्रो राम्रो झरनाहरू थियो कि अब के गर्नु, यात्रा लामो भएको कारणले गर्दाखेरि हामी चाहिँ धेरै बेर बस्न सकेनौँ।
हामी अहिले भाङ्गे झर्नातिर, भाङ्गे झर्ना चाहिँ तल छ।
अलिक अलिक खाना खाएको जस्तो बोल्नु न।
खाना खाइसक्यो, भोक लागेको
ऊ तल चाहिँ हाम्रो गाउँको झर्ना हो। त्यो झर्नालाई हेर्न हामी चाहिँ त रसुवामा आएको छौँ। अनि उहाँ चाहिँ यहाँबाट रसुवा हेर्दै हुनुहुन्छ।
छ। राम्चे राम्चे राम्चे।
राम्चे, यो चाहिँ राम्चे बजार। बादल चाहिँ ऊ यहाँ तल एक तेन्द्रो भएर छ।
ल खोइ खोइ
अनि हामी चाहिँ यसरी छौँ।
आम्मा, इबी गाडीहरू कस्तो आयो इबी गाडीहरू आइपुग्यो कि उनीहरू दौडियो कि। ल खै तिम्रो खिच्ने हो कि?
माथि हेर्नु।
पहाड मोट पहाडमाथि पुरै उ भइरहेको अवस्था। अब यहाँ ढुङ्गा आइपुग्यो। अब हाम्रो यात्रा गोसाइकुण्डको अझै धुन्चे आइपुगेको छैन। हामी चाहिँ अब यस्तैतिर गाउँतिर रमाइलो गाउँतिर आइपुगेको अवस्था छ। ल
फाइनली हामी चाहिँ धुन्चे बजार, यो चाहिँ होइन लास्ट स्टेसन होइन हाम्रो यो। यहाँदेखि चाहिँ अब हामी खाना खाएर
अब यहाँदेखि अब पैताला यात्रा सुरु हुन्छ, पैताला यात्रा सुरु हुन्छ है। धुन्चे बजार,
ओके, अब कहाँनिर बस्ने यो भन्ने कुरा हुन्छ होइन।
धुन्चे बजार
रोक्नु हो यहाँतिर कतै। फाइनली धुन्चे बजारको नजारा, हाम्रो स्कुटी। ल नमस्ते दिदी। ल हजुर, हेलो। के खाना खाने हो? के खाना?
चिकन खाना।
चिकन खाना? ओके ल खै।
झर्ना हेर्नु न।
ओ my God, भिरै भिड भिरै भिड।
ल धुन्चे बजार
जति माथि आयो त्यति अग्लो अग्लो ठाउँ।
यहाँबाट चाहिँ यस्तो गरेर स्याब्रु जाने।
स्याब्रु भन्ने कहाँ हो? स्याब्रु बेसी भने?
चिलिमे स्याब्रु बेसी थाङ्बचेत
ल।
यहाँ बसेर खाने।
अँ
फाइनली हामी धुन्चे बजारमा खाना खानलाई स्टप।
कपाल चाहिँ हेलमेटले यस्तो भएछ।
धुन्चे बजार भिडमा
दाइहरूले खाना खानुभयो अरे।
बान्द्रेमा खाना खाने।
हेर्नु न।
छु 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 आफै कहाँबाट भिरबाट तल उताबाट उठाएको जग्गाबाट तलतिरबाट अप्ठ्यारो ठाउँमा आयो बस्छु खाना खानुलाई पनि।
ल आजको हाम्रो खाना चाहिँ यस प्रकार छ।
धुन्चे बजारमा
करेला, दाल, पापड, पापड मुनि के हो, अचार, मुला रहेछ एउटा, अनि त्यस पछाडि यो चाहिँ चिकन, निगुरो, काँक्रो, अचार अनि भात। खै खाएँ ल पनि छैन।
खाइ ल खतरै छ ल चिसो ठाउँमा पनि।
ल
सुरु गरौँ।
खाएँ ल, आमा खाइसकेर सुरु गरौँ रे। के छ, के छ कमेन्ट?
धुन्चेसम्म चाहिँ हामी बुढाबुढी मात्रै थियौँ भने धुन्चेदेखि चाहिँ हाम्रो दाइ दिदीहरू पनि काठमाडौँदेखि आउँदै हुनुहुन्छ। हामी चाहिँ उहाँहरूको वेटिङमा बसिरहेको छौँ र यो चाहिँ धुन्चे बजारको नजारा चाहिँ यस्तो छ साथीहरू, एकदमै रमाइलो रहेछ। मेरो बुढा चाहिँ कति बेला आउनुहुन्छ भनेर उहाँहरूको वेटिङमा बसिराख्नु भएको छ। अनि उहाँहरू आउनुहुन्छ अनि त्यस पछाडि चाहिँ हामी यहाँबाट फेरि गोसाइकुण्डको लागि लाग्नेछौँ साथीहरू। म चाहिँ अब यसो घुम्दैछु, के के छ भनेर हेर्दैछु, किनकि उहाँहरूको वेटिङमा छु नि त, त्यतिकै बस्नु झ्याउ लाग्यो। त्यही भएर हामी चाहिँ यता त्यता डुलिरहेको छौँ। ल वेटिङ is over साथीहरू, उहाँहरू चाहिँ आइसक्नुभयो। अब उहाँहरूसँग भेट्ने अनि त्यसपछि जाने।
यतै हिँडिरहेको छ खालि।
हेलो नमस्ते।
के
हाम्रो अर्को जोडी त्यहाँ आउँदैछ है।
हजुर
ल जुत्ता लगाऊ,
आम्मामा लुगा त कति हालिदिएछ छोरीले।
के के लुगा हो त यति धेरै?
अब डिक्कीमा राख्ने हिँड्ने अब के अन्त।
होइन छोडिराख्ने हो।
नमस्ते दाई, नमस्ते।
धेरै बेर कुर्नु पऱ्यो है।
होइन छैन, हामी खाना नखाइ आएको थियौँ, अनि खाना खाएको।
ए यहाँ खाना खाएर अब प्लास्टिक ओढ्ने हो।
10 मिनट 10 किलो 10 किलोमिटरलाई ठ्याक्कै एक घन्टा।
भिज्दैन नि त्यो। नभिज्नु, यहाँनिर भिज्छ नि।
बाटो फेरि कस्तो अफरोड रहेछ ठाउँ ठाउँमा पुरै।
प्लास्टिक यहीँ राखेको छु मैले, पानी यसैमा छ, त्यही भएर हो।
ल अब हाम्रो चाहिँ स्कुटी चाहिँ यहाँनिर पार्किङ गरिराखेको छौँ यो स्कुलमा। यो चाहिँ स्कुल रहेछ, यहाँ चाहिँ समितिले रे होइन बुढो। पैसा नि तिर्नु पर्दो रहेछ 150, 3 दिनको 150। ओके ल हामी चाहिँ गेट रेडी।
लगाएर राख्यो भने यो मान्छेलाई अघि नै उ गरेर हुँदैन।
हामी चाहिँ स्कुटी पार्किङ गर्दैछौँ र दाइ दिदीहरू चाहिँ हिँडिसक्नुभयो। अब हामीलाई चाहिँ लौरोको आवश्यकता पर्छ, हामी चाहिँ यो नानीहरूसँग लौरो लिने।
भाँचिन्छ कि भाँचिँदैन रे?
भाँची चाहिँ भाँच्दैन
भात छैन, बाँसको, यो बाँसको भात छैन।
अलिक उयो त्यो सानो रहेछ कि यो अलिक यो ठुलो चाहिँ बोक न, यो यस्तो यस्तो यो भाँचिसक्यो रहेछ।
यो र तल भाँचेको छ कि
हो यस्तो।
न हिजो यसलाई
25 हो एउटालाई। किन
25 रुपियाँ
अहिले 20 रुपियाँ भने होइन, ठाउँको ठाउँ 5 रुपियाँ बढाएको।
5 रुपियाँ देऊ न।
हाँ
5 रुपियाँ, 20 रुपियाँ चाहिँ कलम कपी किन्ने, 5 रुपियाँ चाहिँ
न दुईजना ल 20-20 रुपियाँ है, 25-25 रुपियाँ है।
चक्लेट खाने?
हामी दुईजनालाई।
उसको होइन लट्ठी,
कसको यो लट्ठी कसको हो?
यो मेरो हो, यो
उसको 20-20 रुपियाँ।
ल ल
हामी चाहिँ लौरो किनेर अल्मलेर बस्दाखेरि दाइ दिदी चाहिँ पुरै डाँडै काटेर हिँडिसक्नु भएछ। तर केही छैन, अब बिस्तारै आरामले जाने हो।
यहाँदेखि उता गयो भने चाइना पुग्छ
हेरौँ आज कहाँसम्म पुगिन्छ, अब आरामले जाने हो।
सिधै।
बाटो भन्दैछ कि खोला खोला।
ठाउँहरू हेर्नु पऱ्यो नि त, अब नयाँ नयाँ ठाउँ के छ कस्तो छ है, त्यही भएर हामी चाहिँ अब हेर्दै जाँदैछौँ।
लट्ठी पनि भारी हुँदो रहेछ नि, फ्यालिदिउँ कि क्या अरे।
अहिले त यहाँ के भारी हुन्छ, अहिले त झोला फालौँ कि के गर्नु तपाईँ फर्किनु भयो?
हो? आफै फ्यालिम जस्तो हुन्छ अरे, कस्तो गर्ने होला?
कस्तो गर्ने हो, हिँड न अब।
औषधि
लसुन रहेछ त, लसुन रहेछ त।
बुर्सी हो?
उनीहरू त कहाँ म उहाँकै फर्केर आएको, यता आइछ कि भनेको समिति हेरे सोधेछ।
समिति त्यही छ त अनि त्यही स्कुलमा रोकेर त्यहीँ रोकेर
खोइ तपाईँहरू आएन के मेरो भिडियोमा?
मैले हेरे आएर स्कुल कहाँ छ, के कहाँ छ भनेर।
स्कुल त परै हो नि त।
लु बाटो हेरेर हिँड है,
आमामा हिँड्नु तम्झिया छ, सक्ने हो कि नसक्ने हो?
मोबाइलकै साथ साथ लौरो टेकेर पानी त एउटा माथि त बोतल पनि बोक्नु पर्छ अरे, अलि अगाडि पाउँछ।
पानी बोक्ने हो कि होइन? ऊ त्यहाँ अलि महँगोतिर लाने गाह्रो हुन्छ।
पानी नकिन्ने, यहाँ माथिबाट बगेर आएको पिउने किन त? किन किन्ने?
सल्लाह त्रिशुलीको पानी पिउँदै जाने।
धुन्चे बजार यता नि धुन्चे होइन त?
भट्टे खोला जाने बाटो।
मोजा त किन आफै भिजेको त?
मौसम दामी छ,
हेर्नु कस्तो राम्रो
मौसम खुलेको छ, पानी परेको छैन। वहाँ पुगेपछि त नेट त मान्छे नचल्ने स्थिति पुग्ला। मान्छे चल्न गाह्रो हुन्छ रे उकालोमा, अब तर्सिसक्यो।
बाटो, खतरा राम्रो रहेछ भनिदिनु न। अब के गर्ने, लौरो बोक्ने कि?
ल हाम्रो ग्रुप चाहिँ अब गोसाईकुण्ड
ल
सर र र र र
सर शैली भने जस्तै शैला र शैली पछाडि कान्छा अगाडि है, कान्छाको कान्छी घरै छन्।
कान्छेको कान्छी
यो लाइभ होइन नि बहिनी?
खतम।
होइन होइन हो, किन होइन?
ल ल हेर्दै जानुहोस् होला, पानी परेको छ सर यस्तो छ है।
हो बाँदर लड्ने भिरहरू पनि छ,
ऊ त पारी हेर्नु कति धेरै ठुलो
ल ल
बाँदर लड्ने भिर थियो।
त्यो पारी हेर्नु न,
यस्तोमा हो अब गोसाईकुण्डमा
कहाँ आइयो भन्दा स्वर्गमा आइयो।
भोले बाबाले चाहिँ बोलाएर हामी हिँडेको है।
जय भोले, जय शम्भु।
जय भोले, जय शम्भु। ल है,
आयो शक्ति दिनुहोस्, उकालो सुई सुई चढ्ने कसैले के नहो।
हिँड्ने शक्ति दिनुहोस्।
तपाईँकै शरीर हो, तपाईँकै then हो, जे गर्नुहुन्छ गर्नुहोस् होइन।
हामी पूजा सामानहरू माथि छ।
के ल समात त, यो यति भ्लगमा बोल्न आउँदैन क्या मलाई।
ल
कस्तो ब्लोर आएको, ब्लो।
ल दाल भात तरकारी अचार, सुताई छाप्रो थप्रो, सुताई होटल सिलिङ 300, होटल कोठाप्रति।
ल भइरहेछ है।
ल
यता हेर, घटेकुलो,
खोलाको मुहान,
घटेखोलाको मुहान।
यो चाहिँ घटी खोला।
हेलो, हाय हाय,
एकछिन एकछिन एकछिन, मलाई डर लाग्दैछ नि।
तिमीले कसलाई देखाएको छ? रह्यो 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 रह्यो, उता देखाऊ।
यस्तो चिप्लो छ अनि,
सिमसिमे पानीमा ल हेर त त्यहाँ माथि के हो है।
यस्तो चिप्लो
दोलखा जाने बाटो कहाँ भन्दै यहाँ देखाउँ त।
खै।
पुरा बादल छिरिरहेछ सोलखा जाने बाटोमा।
ल ल, घट्टे खोलामा हामी अहिले गोसाइकुण्डको उकालो सुरु भएको अवस्थामा चाहिँ जाइनेछ। यो यहाँ अब के के लेखा छ नि।
यहाँ हेर्नु।
अब यो लाङटाङ नेसनल पार्क। ए बाँदर लड्छ होला यो भिरमा त। स्वर्ग जाने बाटो उयो। अब हाम्रो घट्टे खोलासँगै गोसाइकुण्डको उकालो यात्रा शुभारम्भ हुन्छ। सबैलाई स्वागत छ। हेलो, हाई, नमस्ते एन्ड ल सो फ्याफुल्ला।
देखाउनु न।
यहाँ पनि यस्तो अवस्थामा चाहिँ जोडीहरूको यो चाहिँ अवस्था। हाम्रो चाहिँ अब यात्रा जारी छ। त्रिशुली खोलाको मुहान हो यो चाहिँ। ल ए घट्टे खोलामा आएपछि पानीले स्वागत गरेको अवस्था छ हाम्रो। यो चाहिँ त्रिशुली खोला सर है, सल हाम्रो गृहमन्त्रीज्यूको माइन्डलाई फ्रेस गर्दै अब गरेको अवस्था पनि छ। यहाँ यस्तो खोला, वा है, त्रिशुली खोला सल कल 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 बढ्दै गयो। अब यहाँ चाहिँ हामी सानो काठको पुलमा
वा, मलाई हरेक ठाउँमा चिप्लिन्छ त।
ल मेरो एन्जल जल्ने भयो, म पनि हिँडिहाल्थेँ नि भन्छ। अब त्यसले यस्तो जाब त म पनि हिँडिहाल्छु नि भन्छ त्यसले त। ल हाम्रो यात्रा जारी छ। जस घटेकुलोबाट 200-300 मिटर जति माथि आइपुग्यो। ओ यस, ए यस्तो यस्तो भए त सजिलो हुन्थ्यो नि।
भने प्लास्टिकले चाहिँ एकदम डिस्टर्ब गरेको छ नि।
पानी पर्छ त माथि उहाँले उहाँलाई अहिले खासै पानी पर्नु जस्तो स्थितिहरू देखिनँ।
यो जङ्गल चाहिँ डेन्जर माने खतरा। मेरो नाकमा के लाग्यो
उकाली ओह्राली गर्दै
न, यो समाउनु त, म यो प्लास्टिक खोल्छु, म सक्दिनँ यो प्लास्टिक।
ए ल कपाल त वाह।
ओ सास निस्क्यो अब चाहिँ।
ल सर्ट म पनि खोल्छु। ल त यसले डिस्टर्ब भयो। ल त्यो झोलामा हाल यहाँ साइडमा उता हेर।
वाह कस्तो फ्रेस शीतल। त्यसले म समाइदिन्छु।
माथि जान। ल
हातमा 10 थोरै सामान छ।
हामी आउँदैछौँ है। जय शम्भु,
बाटो खै
सैसले बम्बो सोय, सैसले बम्बो सोय,
तर यो के हो के हो के हो?
उकालो देखेर डर लाग्यो हो। ल
कहाँ पुग्ने हो सर?
कहाँसम्म पुगिन्छ यात्रा जारी छ।
पुग्छ देउराली, देउराली पुग्छ।
देउराली पुग्न सकिन्छ हामी?
देउराली त पुग्नै पऱ्यो नि।
ए तपाईँहरू यो यसो त्यही थाई होटलमा बस्यो भने छाब्रातिर बस्ने क्या, तपाईँहरूले सस्तो हुन्छ कि।
हो हस् ल हस्।
हो नि, हुन्छ। ए धेरै अझ पैसा धेरै लिन्छ नि।
ए ओके
अनि 18-19मा जानु, नम्बरै छ, 18-19मा लाग्नु तपाईँहरू, अनि
हजुर
हस्
सस्तो पनि हुन्छ कि।
ल म चाहिँ
हस् हस् ल धन्यवाद।
ल अनि धेरै लिन्छ कि, यो रुम भाडा पनि धेरै लिन्छ।
यहाँ लगाइदिनु न।
अनि यति व्यवस्था राम्रो हुन्छ नि त।
हजुर
यो 18-19मा त ओढ्ने ओछ्याउने यति राम्रो।
हस्।
18-19 नम्बर दाइ।
हजुर।
ओके ल होटेलको पत्ता पनि चल्यो अब हामीलाई। हस्
कति लिन्छ?
यो प्लास्टिक निकालेको त म त कुद्नु मन लाग्यो। ल पानी परिरहेको छ सिमसिमे। गुना दाइ चाहिँ ऊ माथि, हामी चाहिँ यहाँ तल।
हेलो जय शम्भो।
कैलाशपति
ए इन्डिया तपाईँलाई भेट्न सक्ने यहाँ कोही छैनन्।
कमजोरी, यो चाहिँ हिँड्ने मान्छेलाई कमजोरी।
अहिले ठिटाहरूले चिया खान्छ, बुढाहरूले चिया खान्छ।
तपाईँले चाहिँ के खानुभएको?
चक्लेट
ढुक ढुक। भोलितिर चाहिँ
अम्बोसँग भने बिजुली सर्केर फेरि
हामी कुन बारी पुग्ने रे? चन्दन बारी पुग्ने रे?
चन्दनबारी पुग्छ कि भन्ने आश छ।
तपाईँ चाहिँ अझै माथि पुग्ने हुने रहेछ,
उहाँले चन्दनबारी पुग्छ।
सरसरी हिँड्नुभयो भने। म यस्तो इजी तरिकाले हिँडिरहेको छु दाइ, मलाई गाह्रै भएको छैन। होइन नै।
ए मैले त अर्को नै हालेको।
ए ल हस्। म यो चिज नि चिल्लो मलाई अहिले खानु मैले त अमिलो भनेर
अमिलो
चिज चाहिँ मलाई खानै हुन्न कि। हर हर महादेव,
जय शम्भो,
जय शम्भो।
चढे चढे लैजाऊ है भोले।
कता चढे?
कति रमाइलो कति रमाइलो, हामीलाई आयो घमाइलो, कति रमाइलो।
पागल माथि भोले।
बिस्तारै
हामीलाई पनि मायाले हेर।
है समितिको त्यहाँ भ्रष्टाचार हुँदा त्यहाँ डाक्टर मिलाउनुपर्छ। समितिको मान्छेहरूले टक्क बोर्डहरू राखिदिएपछि
कस्तो भन्नुहोस्।
अघि हुन बाटो जोगिन्छ
ओ सोल्टी।
होइन। डाक्टर त दिइन्छ, बिचरा यस्तो गाह्रो छ बोकेर लानुलाई, खच्चडले बोक्नुपर्छ, गाह्रो छ। मान्छे बोलाइदिन्छु म।
तपाईँहरूको चाहिँ कहाँसम्म हो अरे के?
ओइ हामी गोसाइकुण्ड दिदी, गोसाइकुण्ड
डिम्सा
खानु खानु औँले
ए
ओ वा, यता नि डल्ले खुर्सानी।
भिनेको खानु खण्डो खण्डो रमाइलो हुन्थ्यो नि।
22 कति आउँछ?
गोसाइकुण्डमा नि यस्तो राम्रो ऊ खुर्सानी।
ए उकालो खेन्डो खेन्डो खेन्डो।
खेन्डो खेन्डो खेन्डोलाई उकालो भन्छ है।
Hi. Look at me.
ल धेरै हिँडेपछि यसरी पसिना आयो के अरे, धुवा उड्ने रहेछ है ज्यानदेखि।
मुस्ताङको आलु भन्दा के काम छ त? मुस्ताङको आलु काठमाडौँमा आउँछ तपाईँ।
खाना हाल्ने बुढो।
यो त मुस्ताङ आलु भने होटलमा दिन्छ, गाईको आलु के
ए त्यो ठुल्ठुलो आलु। ए धानको त्यही हेरेर खाने र मुस्ताङ हो।
घरबाट बाहिर निस्किनु पऱ्यो क्या सर तपाईँ, खालि घरमै बस्नु।
दाइ हुन्न अनि कसलाई हुन्छ होइन त भन्यो त नि।
को म?
म
यो आलु सबभन्दा अगाडि पाक्छ।
ल बोल्नु त भाइ, ल बोल्नु त।
नमस्ते, मै हो।
म मै हो,
काठमाडौँ भर्खर
मेरो नाम मै हो होइन। जान लागेको चाहिँ गोसाइकुण्ड।
हो, खेम्दी उकालो हो।
बोकेको चाहिँ के हो त? बोकेको चाहिँ के हो त?
सुन हो, सुन हो।
चाइनाबाट ल्यायो हो?
हजुर।
चाइनाबाट ल्याएर आयो
होइन, ल्हासाबाट लिएर आएको।
ल्हासामा सुन छ, कान मेरो बुझ्छ भने जस्तो। पुग्ने अब हिँड्दै जाउँ।
हो कि
देउराली हुन्छ कि?
अब दिउँसो हुन्छ। ट्याक्सी खाली ट्याक्सी।
अर्को स्टेसन आइपुग्यो ल।
कम हिँड्यो त, कति हिँड्यो हिँड्यो। हामी यता हाम्रो बहिनीलाई फोटो खिच्यौँ त, हाम्रो
ओ
युट्युबमा आओस्।
यहाँ त के बस्ने नबस्ने जाने
जाने नि माथि, जति खुड्किलो पार गर्यो त्यति सजिलो। यो चाहिँ हो।
गुड, मलाई खुसी लाग्यो।
यस
यस यस, यतिको
मेरो गृहमन्त्री चाहिँ हिँडेको थिएँ यतिको।
के बस्ने यहाँ?
म चाहिँ कति हिँड्न सक्छु?
अझै यो त्यसको जोस छ, गाउँमा आएर सर्लक्क घटेको। फाइनली हामी चाहिँ 5 बजी चाहिँ ठ्याक्कै देउराली आइपुगेको अवस्था छ।
देउराली
अब यो चाहिँ हाम्रो गोसाइकुण्डको देउराली, देउराली भन्छ। देउराली होटल आइपुगेको अवस्था छ अहिले।
देउराली
ल देउराली।
देउराली। अब चलौँ सरासरी।
पहिलोचोटि गोसाइकुण्डको अनुभव कस्तो हुँदैछ ल भन्नुहोस् है तपाईँहरूको।
गुड,
म व्यक्तै गर्न सक्दिनँ,
रमाइलो। अहिलेसम्म चाहिँ रमाइलो।
ओ गुड, ल यतिको चाहिँ हुनु पऱ्यो क्या।
म व्यक्तै गर्न सक्दिनँ। देउराली आइपुगेको छु।
देउरालीबाट त अहिले अब हामी देउरालीबाट चाहिँ
यस्तो खालको चाहिँ बाटो हो यहाँ।
बाटो सबै यस्तै हो,
अलि अगाडि गएपछि फेरि आउँछु।
त्यो बाटो होइन,
त्यो बाटो सकिने बित्तिकै आउँछ अर्को बाटो। हामी देउराली पार गरेको अवस्था यो चाहिँ हाम्रो यो यस्तो छ अहिले। यो चाहिँ हाम्रो देउराली हो।
ल हामी देउरालीमा है।
हामी अहिले देउरालीमा 5 बजेको ठ्याक्क 5 बजेको टाइममा देउराली आइपुगेको अवस्था यहाँ मान्नुपर्छ।
देउराली कटेर अब
गृहमन्त्री
सबैजनाले यति कुरो बुझ्नुहोस् कि गोसाइकुण्ड जान त्यति गाह्रो छैन।
गाह्रो चाहिँ छैन, जति मान्छेले भन्छ नि गाह्रो छ साह्रो छ, तर
छैन।
एक तल तलमाथि गर्नेले मजाले गोसाइकुण्ड एटेम्प गर्न सक्छ।
छैन। एक तल माथि गर्नेले है दाइ, तल माथि गर्नेले।
टाढे खोप्नेहरूले मात्रै सक्दैन भन्छ होइन त।
यो चाहिँ मलाई भन्दा हो दाइले।
कुरो बुझ्नुभयो तपाईँले?
गाह्रो छैन, गाह्रो छैन। यहाँबाट धिम्सा पुग्यो कति रे दाइ? धिम्सा 2 घन्टा।
तिमीसँग 2 घन्टा जाने हो मामी।
घोडामा गयो भने कति?
घोडामा त्यही लगभग 1 घन्टा।
घोडामा 1 घन्टा। ओके, ल ल ल, धन्यवाद।
ल ल धन्यवाद तपाईँहरूले बाटो बाटोमा इन्टरटेनमेन्ट दिनुभएकोमा।
अनि नहुने रहेछ नि।
दिनको हेरेर त बिचरा केदारनाथमा मान्छेले कस्तो पुग्छ। 6 बजी हामी चाहिँ धिम्सा आइपुगेको अवस्था छ। जे होस् 4 घन्टामा हामी धिम्सा आइपुगेको अवस्था छ। हाम्रो यात्रा जारी छ। जय शम्भु। धिम्सा धिम्से ल हस्। ए माथि जति गयो त्यति लेक लाग्दै आनन्द हुन्छ।
गाह्रो भयो अब त।
आधी मुटु काठमाडौँ छोड्दाखेरि कस्तो अनुभव भइरहेछ भन्नुहोस्?
मेरो धड्कन यहाँ छैन हजुर।
लाग्दैछ म उतै छु जस्तो भन्नु न।
लाग्दैछु म उतै जस्तो। हाम्रो टोली गयो उताबाट,
हाम्रो टोली उड्यो।
हमारा टोली आ गया रे, हम पीछे पीछे आयो।
ल हामी चाहिँ 6 बजे धुन्चेबाट धिम्सा आइपुगेको अवस्था छ। यो चाहिँ हाम्रो ट्र्याक चाहिँ एकदम रमाइलो छ। आजको सबैजना चन्दनबारीतिर बास बस्न सक्छ। हामी अझै पनि हाम्रो यात्रा जारी छ। यहाँतिर चाहिँ गाह्रो हुनेलाई यहाँ चाहिँ यस्तो यस्तो घोडाहरू रहेछ। धिम्सा।
ओ सरी तपाईँ लड्ला।
ए भिजिहाल्छ नि, कचा कचा
फाइनली चन्दनबारीमा क्या मजा।
पानी नछिर्क न हौ,
किन गर्मी भएको छैन?
गर्मी भयो भने त भिजेर, मेरो त टी सर्ट पुरै भिजेर।
हामी त अब नुहाउनु त मिल्दैन होला नि। मेरो चाहिँ त्यस्तै हो, तपाईँको चाहिँ हालत टाइट भएको देखेर मलाई अचम्म।
हामीले धेरै मिस गरिरहेका छौँ। कोही कोही घोडा दौडिरहेका छन्, आधी मुटु काट्ने छोडेर।
बुढो
फाइनली हामी चन्दनबारी आइपुगेको अवस्था।
चन्दनबारी कति बज्यो?
Wow, what a beautiful place है।
What a beautiful night time भइसक्यो।
स्वर्ग कहाँ जाने भन्दाखेरि यहाँतिर रहेछ, चन्दनबारीतिर।
कहाँ?
अब भोलि हामी first आवरमा चाहिँ हामी एकदम राम्रो अपडेटका साथ आउँछौँ।
I don't think so. तब तकको लागि चाहिँ
अहिलेलाई चाहिँ हामी तत्कालको लागि चाहिँ हामी यहाँ
अब हाम्रो
हामी बस्ने ठाउँमा आइपुगेको अवस्था छ अहिले।
भित्र राखौँ, बाहिर नराखौँ, प्लास्टिक हराउँछ।
प्लास्टिकमा हो फेरि,
प्लास्टिक लाठीहरू सबै आफ्नो आफ्नो सामान चाहिँ आफ्नो सेभ गर्नुहोस् ल।
म हो फेरि।
जोडेर सुत्ने कि के गर्ने?
रुम वाइफाई आउँछ, एकदेखि 9सम्म।
छैन मेरो त हातमा झऱ्यो नि त।
यहाँ रुम वाइफाई छ अरे, नेटवर्क तिर्दो रहेछ, 1 देखि 9 सम्म हान्ने है।
ओके।
ओहो दामी होटलमा बसेँ यार, दामी रहेछ त।
अर्को एउटा रुम उता खाली छ भने होइन, अर्को आइरहेको कुद्दै आएर होइन, यो मैले तपाईँलाई अघि नै फोन गरेको, मैले हो नि दिउँसो फोन गरेको भनेको, ए तपाईँले भने अँ भने ल देखाइहाल्नु त कहाँ
खुरापाती दिमाग यहाँ सुन्नु है, यहाँ हाम्रो दाइले के भन्दै हुनुहुन्छ ल भन्नु त एकचोटि फेरि।
दिमाग उहाँको जस्तो दिमाग त
1 2 3 4 5 6 7 8 9 connect.
सही गर्नुभयो दाइ, सही गर्नुभयो तपाईँले।
Thank you.
यतिको चाहिँ हुनु पऱ्यो क्या छिटो हिँडेको फाइदा।
ल यो लुगाहरू खोलिरहेको छैन,
पुरै भिजिएको छ क्या।
पसिनाले पुरै भिजेछ।
यहाँभित्र त तातो छ।
हामी हात धुनु गएको एकदम चिसो भयो। ल उहाँनिर
कागती पानी भनेर खायो नि त कहाँ उसले भन्दै थियो म कागती खान भुलेँ के, म कागती पानी हालेर लिएर जानु दाइ भन्थ्यो कि मलाई, भुलेँ म कागती हान्नलाई।
चन्दनबारीमा नाम पनि कस्तो बिच।
अन्डा मात्रै चाहिँ फोन फोन
यो चाहिँ चन्दनबारीको भेज खाना। साग कति है दाइ?
साग भ्याइयो हो क्या है
साग भ्याइयो होला अब।
भाइ, साग भ्याइयो हो।
चन्दनबारी त बुझी।
साग के भ्याइयो कि?
अब हामी चाहिँ खाएँ ल भन्दै चन्दनबारीको भेज खाना खाइरहेको छौँ साथीहरू, किनकि हामी चाहिँ एकदमै रमाइलो पनि भएको थियो, साथसाथै हिँडेको भएर थकाइ पनि धेरै लागेको थियो। तैपनि हामीले चाहिँ त्यहाँको भेज खाना एकदमै मिठो गरेर खायौँ। अनि अब भोलि चाहिँ बिहानै हामी फेरि यो चन्दनबारीदेखि गोसाइकुण्डको लागि निस्किनु पर्ने हुन्छ। त्यही भएर हामी चाहिँ सबैजना छिटो छिटो खाना खाएर सुत्नुपर्ने हुन्छ, किनकि अब बिहान जति छिटो हिँड्यो त्यति नै अब छिटो पुगिन्छ नि त। त्यही भएर हामी चाहिँ अब खाना खाने अनि त्यस पछाडि बेडमा गएर सुत्ने। अब निन्द्रा चाहिँ लाग्छ कि लाग्दैन, किनकि धेरै थकाइ लागेको छ। बिहान 6 बजीदेखि हिँडेको, अहिले बेलुकाको 8 बजिसकेको छ। ल अर्को भिडियोको लागि वेटिङ गर्नु होला। Thank you.